हेलो, नमस्ते, सन्चै हुनुहुन्छ तपाईहरूलाई? आज म मिक्स भेजिटेबल सलाद बनाउँदैछु है। हामी नेपालीहरूमा सलाद खाने चलन त्यति नभए तापनि आजभोलि सहर बजारमा बस्ने धेरैले सलाद खाने गरेको देखिन्छ र यो चलन बढ्दै पनि छ। मेरो चाहिँ विदेशीहरूसँग धेरै सङ्गत हुने र उनीहरूसँगै हिँड्दा खाने बानी बस्यो। वास्तवमा सलाद खानु स्वास्थ्यको हिसाबले पनि राम्रो हुने र मलाई मन पनि पर्ने हुनाले समय समयमा बनाएर खान्छु, विशेष गरेर गर्मी महिनाहरूमा। सबैभन्दा पहिला धाराको पानीले धोएको तरकारीलाई एकपटक शुद्ध खाने पानीले फेरि धुनुपर्छ। मैले आज काँक्रो, स्याउ, भेडे खुर्सानी, बन्दा, गाजर, दुई प्रकारको सलाद चाप र एउटा ठुलो गोलभेडाको सलाद बनाउँदैछु। तपाईहरूले काँचो खान मिल्ने तरकारी वा फलफुलहरू योभन्दा धेरै वा थोरै पनि मिसाउन सक्नुहुन्छ। चिज र प्याज पनि मिसाउन सकिन्छ। मेरो परिवारमा चिज मन नपराउने र आध्यात्मिक कारणले गर्दा एकजनाले प्याज पनि नखाने हुनाले मैले प्रयोग गरिनँ। फलफुलमा स्याउ, अङ्गुर र अनार सबभन्दा राम्रो हुन्छ। सबै तरकारीहरूलाई आफूलाई मनपर्ने आकारमा काट्नुहोस्। मलाई चाहिँ क्युब सेप मनपर्छ। सबै तरकारीहरू काटिसकेपछि ओलिभका केही दानाहरू हाल्नुहोस्। एक प्लेटमा 5-6 दाना पर्ने गरी हाल्न सकिन्छ। सिजनिङ सस मात्रा अनुसार हाल्नुहोस्। ओलिभ र सिजनिङ सस सुपरमार्केट वा डिपार्टमेन्ट स्टोरहरूमा सजिलै पाइन्छ। तपाईँ अलि नुनिलो खानुहुन्छ भने थोरै नुन पनि हाल्नुहोस्, नभए नहाल्दा पनि हुन्छ। त्यसपछि सबै कुरालाई राम्ररी मिसाउनुहोस्। यसरी सबैलाई राम्रोसँग मिसाएपछि साइला दाईको रिफ्रेसिङ र स्वास्थ्यकर मिक्स भेजिटेबल सलाद तयार हुन्छ। यदि तपाईहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।